सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सुसमाचार प्रचार गर्ने आज्ञा। तपाईँले किन ख्रीष्टको सुसमाचार प्रचार गर्नुहुन्छ? सुसमाचार प्रचार गर्नुको पछाडि तपाईँको के उद्देश्य छ? कति मानिसहरू आर्थिक फाइदाको निम्ति परमेश्वरको काम गर्छन्? पहिलो तिमोथी 6:5 अनुसार। तर पावलको उद्देश्य फरक थियो। सुसमाचार प्रचार गर्नु पावलको निम्ति ख्रीष्टको आज्ञा थियो अनि हर तरहले सबै प्रकारका मानिसहरूलाई ख्रीष्टमा ल्याउनु उनको उद्देश्य थियो। ख्रीष्टले दिनुभएका यो जिम्मेवारी पुरा गर्न पावलले आफैलाई अनुशासनमा राखेका थिए। जसरी एउटा खेलाडीले खेल जित्नको निम्ति आफ्नो शरीरलाई आफ्नो वशमा राख्छ, त्यस्तै सुसमाचारको खातिर र आफू ख्रीष्टमा ग्रहणयोग्य हुनको खातिर पावलले आफ्नो मनलाई वशमा राखेका थिए। पावल लेख्छन्, सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। उनी अझै थप्छन्, यसकारण भन्छन्, लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आज हाम्रो जीवन कस्तो छ? के हामीले ख्रीष्टबाट पाउने सेवाको निम्ति आफ्नो मनलाई बाँधेर राखेका छौँ कि क्षणिक सुख विलासको निम्ति संसारिक फाइदामा आफैलाई बेलगाम छोडिदिएका छौँ? हामी आफैलाई काबुमा राखौँ ताकि परमेश्वरले दिनुहुने इनाम हामीले प्राप्त गर्न सकौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।